चाहिँ शरीरमा जुन हामीले एक्सेस कार्बोहाइड्रेट भएर हाम्रो फ्याटी लिभर जुन हुन्छ, शरीरमा फ्याटी लिभर गराउने धेरै चिज हुन्छ। त्यो चाहिँ डाइटरी हेबिट्स भयो, होइन? तपाईँले हाई कार्बोहाइड्रेट थुप्रो खानुभयो, होइन, भनेपछि चाहिँ कन्ट्रोल गर्नु भएन भने हाम्रोमा शरीरमा फ्याटी लिभर बढ्दै जान्छ। अनि त्यसमा चाहिँ अब त्यसमा स्मोकिङ पनि गरिरहनु भएको छ भने त्यसले झन् एक्जाजरेट गर्ने भयो। अनि अब एक्सर्साइज छैन, सेडेन्टरी लाइफ स्टाइल छ भने त्यसले चाहिँ सबै बिगार्दै जाने, झन् झन् चाहिँ अब बिग्रेको लिभरमा झन् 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 त्यसले थप्दै जाने भयो। सो यो धेरैवटा कुराले चाहिँ लिभरको चाहिँ ड्यामेज गर्नलाई अब हेल्प गर्ने भयो। सो बेस्ट वे चाहिँ अब अल्कोहल रक्सी सेवन चाहिँ अब सकेसम्म बन्दै गर्ने हो, एउटा सबैभन्दा राम्रो चाहिँ अब प्रिभेन्टिभ स्ट्राटेजी भनेको। अर्को चाहिँ आजभोलि चाहिँ हेप बी, हेप सी यो इन्फेक्सनहरूको पनि ट्रिटमेन्ट हुन्छ क्या। सो पहिला जस्तो छैन नि त, आजभोलि त ट्रिटमेन्ट गर्न मिल्छ। सो थाहा पाउने बित्तिकै यसलाई पनि ट्रिट गऱ्यो भने हामीले प्रिभेन्ट गर्न सक्ने भयौँ। र अर्को चाहिँ यो डाइटरी हेबिट्स, तपाईँले चाहिँ अब गुड एक्सर्साइज, होइन, अनि अब आजभोलि प्रेसर, कोलेस्ट्रोलहरूको सबैको ट्रिटमेन्ट हुन्छ, यसलाई पनि ट्रिट गरेर बस्नु पऱ्यो, होइन? यो सबै गऱ्यो भने चाहिँ I think तपाईँले नर्मल लाइफ नै अरू जुन युजुअल नर्मल मान्छेको जतिकै लाइफ चाहिँ हामीले अब बढाउन सक्छौँ।